र कमला त्यही जङ्गली मान्छेकै पहिरनमा गाउँमा आउँछन् र घरको आँगनमै आएर रामलाई चिच्चे चिच्चे बोलाएका थिए। राम त अचम्म मान्दै बाहिर निस्किन्छन् र तिमीहरू दुइटै अचानक यहाँ किन आएको, आउने कुरै थिएन, यसरी तिमीहरू एक्लै दुक्लै गाउँमा आउँदाखेरि कसैले देख्यो भने हाम्रो प्लान चौपट हुन्छ, किन आएको भन्दा कमलाले हामी तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने भएर आएको भन्छन्। अनि रामले चाहिँ म उतै आइहाल्थेँ नि भन्दै थिए। उहाँ सबैजना हुनुहुन्छ त्यहाँ, तपाईँसँग राम्ररी सल्लाह गर्नै पाइँदैन, त्यही भएर हामी यतै आएको भन्थ्यो। अब दुर्गा आमालाई खोज्नतिर लाग्नु पर्यो, मुना यही कारणले गर्दा एकदमै चिन्तित छन्, त्यही भएर मैले यता लिएर आएको हो भन्छन्। अनि रामले चाहिँ तिमीहरू दुर्गा आमाको बारेमा चिन्ता मान्नु पर्दैन, अहिले यो दुर्गा आमालाई खोजेर बस्ने बेला होइन, हामी हाम्रो योजनाको एकदमै अन्तिम चरणमा आइसकेका छौँ, अहिले तिमीहरू जाओ भन्दाखेरि मुनाले त्यस्तो भनेर हुँदैन, विगत 5 वर्षदेखि दुर्गा आमाको छोरा भने पनि छोरी भने पनि म नै हुँ, जस्तो सुकै जे जे भए पनि उहाँ मेरो जन्म दिने आमा हो, त्यही भएर मेरी आमालाई खोज्नतिर लाग्नुपर्छ भन्छन्। आमालाई छोरीको माया नभए छोरीलाई त आमाको माया छ नि, त्यही भएर त मुनालाई एकदमै चिन्ता परेको छ नि। अनि रामले चाहिँ बिस्तारै सबै कुरा पत्ता लाग्छ मुना, दुर्गा आमालाई केही पनि भएको छैन, यतिखेर दुर्गा आमा जहाँ होलिन् सुरक्षित होलिन्, यदि दुर्गा आमाको ज्यानमा तलमाथि केही भएको रहेछ भने यसको ग्यारेन्टी मेरो भयो, अहिले तिमीहरू जाओ, फेरि अहिले तिमीहरू यहाँ आएको कसैले देख्यो भने भन्दाखेरि कसैले देखेर केही पनि हुँदैन, उनीहरूले हामीलाई चिने पो भन्दै थिए। अनि उतापट्टिबाट त चम्पाले मैले चिनिसकेँ अनि तिमीहरूको कुरा पनि मैले सबै सुनिसकेँ भन्दै रिसाउँदै आउँछिन्। यसरी चम्पाले सबै कुरा सुने भनेपछि त राम, कमला, मुना तिनैजना एकदमै डराउँछन्। अनि त्यसपछि त भनेपछि गाउँलेहरू कोही पनि मरेका छैनन् होइन, खुबै मरेको भनेर भूत बनेर हामीलाई डराउन दिएका थिए, यो सबै तिमीहरूको नाटक रहेछ होइन, हामीलाई यतिसम्म दुःख दियो, अब मैले यो सबै कुरा गएर शक्ति राजालाई भन्छु भनेर चम्पाले कराउँछिन्। अनि कमला र मुनाले चाहिँ बिन्ती छ चम्पा, यो कुरा शक्तिलाई नभनिदिनु भनेर बिन्ती गर्दै थिए, तर चम्पाले त उनीहरूको कुरा सुन्न तयारै नभएर किन नभन्ने, म अहिले भर्खरै गएर शक्ति राजालाई सबै कुरा भन्छु अनि गुन्डाहरू ल्याएर तिमीहरू बसेको त्यो वासस्थान जलाइदिन्छु भनेर थर्काउँदै थिइन्। अनि त्यसपछि रामले त जा जा त झुत्रीले कुरा लगाइदिएर केही फरक पर्दैन, जा गएर भन्दै तेरो शक्ति राजालाई, हो मेरा गाउँलेहरू मरेका छैनन् अनि मेरा गाउँलेहरू सबैजना जीवितै छन्, जङ्गलमा भएका ती मान्छेहरू मेरा मान्छे हुन्, अब तिमीहरूले राम र रामको गाउँलेहरूलाई सक्ने होइन, तिमीहरू सकिन्छौ, तिमीहरूकै आँखा अगाडि मैले तिमीहरूलाई हातमा हतकडी लगाएर पहिलाको जस्तै गरेर पठाउन सकिनँ भने मेरो नाम पनि राम होइन भनेर त रामले जा गएर तुरुन्तै सुनाइदिए तेरो पहिल्यै भनेर कराइदिन्छन्। अनि चम्पा त रिसले भुत्भुत्तिँदै त्यहाँबाट जान्छन्। अनि चम्पा गएपछि कमला र मुनाले चाहिँ हाम्रै जिद्दीको कारणले गर्दा यस्तो भयो, अब सबै प्लान चौपट हुने भयो भनेर रामसँग माफी पनि मागेका थिए। अनि उनीहरू रुन लाग्छन्, तर रामले चाहिँ अहिले तिमीहरू यहाँबाट गइहालौ, जे गर्नुपर्छ म गर्छु, अरू फेरि कसैले देख्यो भने झ्याउ हुन्छ भन्दै थिए। अनि के गर्न सकिन्छ र भनेर उनीहरूले फेरि सोद्धाखेरि तिमीहरूलाई आफ्नो रामप्रति विश्वास छ नि भन्छन् र ल जाओ जाओ, म जे गर्नुपर्छ गर्छु, म त्यसलाई सम्हाल्छु, तिमीहरू गइहाल भनेर लाउँछन् र मुना र कमला त्यहाँबाट निराश हुँदै जान्छन्। अब मुनाले आमाको चिन्ता गरेको कारणले गर्दा कमलाले पनि त नाइ भन्न नसकेर मुनालाई यहाँ लिएर आएकी थिइन् नि। अब आफ्ना ती सबै कुराहरू चम्पाले सुनिसकेपछि त अब हाम्रो अन्तिम चरणमा खेल खत्तम हुने भयो, हाम्रो हार हुने भयो भनेर उनीहरूलाई पिर परेको थियो। उनीहरू त्यहाँबाट गएपछि चाहिँ राम एकछिनसम्म त केही सोचेको जस्तो गरेर एकोहोरो हुन्छन्। यता फेरि चतुरे पोको पुन्तुरो बोकेर अगाडि लागेको थियो अनि गाउँलेहरू पनि पछि पछि थिए। अब हामी त्यो रामको लागि आफ्नो ज्यान आहुति दिने होइन, राम र रामको परिवारलाई बचाउनको लागि हामीले यतिबिति गर्नुपर्ने, यो नितान्त रामकै परिवारको लडाइँ हो, त्यसको कान्छी स्वास्नीलाई बचाउन हामीले हाम्रो ज्यान दिनुपर्ने अरे। आफू नसक्ने भएर पनि आफूभन्दा ठुलो मान्छेसँग गएर जोरी खोज्छ अनि हामीले त्यसलाई साथ दिने, अह अब कुनै पनि हालतमा रामलाई साथ दिँदैन, अब त रामको विरुद्ध सुरु भइसक्यौँ हामी भनेर त चतुरेले ल अब जाउँ हामी गएर आनन्दले गाउँमा बस्ने हो भनेर लाउँछन्। चतुरे नेता बनेर अघि अघि अनि दुई चारजना पछि पछि थिए। अनि यसरी उनीहरू अब हामी गाउँ जान्छौँ भनेर कसिएर जाँदै गर्दा बाटोमा रमेश दाई भेट हुन्छन्। अनि त्यसपछि त कहाँ जान लागेको यो पोको पुन्तुरो बोकेर भनेर रमेश दाईले सोधेका थिए। अनि यो लडाइँ भनेको रामको हो, अब हामीले रामको लागि आफ्नो ज्यान बाजी लाउन सक्दैनौँ, शक्तिका गुन्डाहरू आएर हामीलाई मारिदिए भने त मारिदिइहाल्यो नि, कसले बचाउँछ हामीलाई भनेर त अब हामी यहाँ बस्दैनौँ, हामी त जान्छौँ भन्छन्। अनि त्यसपछि त ठिक्क हुतियारा हो जसले हामीलाई बचाउनको लागि आफ्नो ज्यान दाउमा लगाउन पनि पछि पर्दैन, त्यसैलाई अहिले साथ दिने बेलामा यस्तो भनेका छौ, यदि राम भाइ हुन्थेनन् भने आज हामी जीवित हुन्थेनौँ, रामले नै अनेकौँ योजना गरेर हामीलाई यहाँ ल्याएर बचाएर राखेका छन्, अनि अझ तिमीहरू त्यही रामको विरुद्धमा जाने भन्ने लाज लाग्दैन भनेर बेसरी कराउँछन्। अनि अझ रमेश दाइले त तिमीहरू यहाँबाट गएर पनि गाउँमा आनन्दले बस्नु पाउँछु भन्ने सोचेका छौ कि क्या हो, अह तिमीहरू जाने बित्तिकै शक्तिका गुन्डाले तिमीहरूलाई मारिदिन्छन् अनि राम भाइ तिमीहरूलाई बचाउन आउँदैनन्। तिमीहरूले के सोचेका छौ हँ? यहाँबाट सजिलै तिमीहरू गाउँमा गएर शक्तिको अगाडि पनि पुग्छु भनेका छौ। तिमीहरू यहाँबाट निस्किने बित्तिकै पहिला सुरुमा त रामले तिमीहरूलाई आफ्नो नियन्त्रणमा लिन्छन् भनेर बेसरी गाली गर्छन्। अनि त्यसपछि त तिमीहरू मर्छौ पनि अनि रामको नजरमा गिर्छौ पनि, विचार गर भनेर त जो जसलाई आफ्नो ज्यान प्यारो छ त्यो मेरो पछि लाग्ने, अनि जो जोलाई रामको साथ दिँदैनौँ हामी गाउँमा गएर बस्छौँ भनेर मृत्यु प्यारो छ त्यो चाहिँ चतुरेको पछि लाग्ने भनेर रमेश दाई रिसाउँदै उनीहरूलाई हुत्याउँदै आएका थिए। सबै गाउँलेहरू त उनकै पछि लाग्छन्, चतुरे एक्लै हुन्छन्। अनि त्यसपछि रमेश दाईले हेर भाइ त यहाँबाट जाने बित्तिकै रामको सामना गर्नुपर्ने हुन्छ, यत्रा गाउँलेहरूलाई अनेकौँ उपाय लाएर बचाएर यहाँसम्म ल्याएर राख्ने रामको अगाडि त थाङ्ने होस्, हेर भाइ तिल भएर पहाडको सामना गर्न नखोज भनेर चतुरेलाई गाली गरिदिएका थिए। अनि उनीहरू जान लागेका थिए। त्यसपछि त चतुरे अब म एक्लै भएँ, बर्बाद भयो भन्ने सोचेर ए रमेश दाई म त मजाक पो गरेको त, अलि उता गएर हावा खाउँ भनेर आएको, यत्तिकै रिसाएर जानुभयो भन्दै ए दाई ए दाई भन्दै पछि पछि लाएर जान्छन्। आखिरी चतुरेले गाउँलेहरूलाई भड्काएर त्यहाँबाट लैजान खोजेका थिए। गाउँलेहरूले चाहिँ रमेश दाईको कुरा सुनेपछि फेरि फर्किएर आएका छन्। यता फेरि आफ्नो अखडामा शक्ति जाँदाखेरि तिनटा गुन्डाहरू तिनतिर लडिरहेका थिए। अनि त्यो देख्दाखेरि उनीहरू झस्किन्छन्। कुर्सीमा चाहिँ चम्पा बसिरहेकी थिइन्। अनि त्यसपछि मेरी प्यारी चम्पा यो सबै कसले गरेको भन्दै शक्ति उहाँ चम्पालाई बोलाउन जाँदाखेरि त्यहाँ चम्पा हुँदिनन्। चम्पाको कपडा लगाइदिएर उहाँ टाउकोमा त चम्पाको फोटोसोटो टाँसेर त्यहाँ त पुत्ला बनाएर राखेको हुँदो रहेछ। चम्पा खै चम्पा खै यो सब कसले गरेको भन्दै ती गुन्डाहरूलाई उठाउँछन्। अनि त्यो एकजनालाई चाहिँ यो सबै कसले गरेको, कसरी भयो, के हो भनेर उनले जान्नका लागि सोद्धाखेरि यहाँ एउटा भयानक महाकाली जस्तो भन्दै अघि भएका कुराहरू उनले सुनाउन थाल्छन्। चम्पा आएर शक्ति राजा खोइ भनेर सोधेकी रहेछिन्। अनि तिनीहरूले चाहिँ शक्ति राजा र विक्की त उता पारी गाउँतिर जानुभएको छ भनेर भनेका थिए। अनि त्यसपछि आज एकदमै जरुरी कुरा गर्नुपर्ने छ भन्छन्। के कुरा हो र भनेर उनीहरूले सोद्धाखेरि हामीलाई भूत बनेर डराउन दिन आउने त्यो अरू कोही नभएर यत्तिकै भनेकी रहेछिन्, एउटी महिला पुरै महाकाली जस्तो अवतार बनेर डोरीमा झुन्डिँदै त्यहाँ आइपुग्छिन् र चम्पालाई पनि लात्ताले हानेर भुक्लुकै लडाइदिन्छन्। अनि ती गुन्डा तिनैजना गुन्डाहरूलाई पालै पालो त्यसरी नै लडाइदिएकी रहेछिन्। अनि ती सबै कुराहरू भनेर त मलाई यति मात्रै थाहा छ, योभन्दा अरू मलाई केही पनि थाहा छैन महाराज भन्छन्। अनि त्यसपछि त यो गाउँमा फेरि अर्को शक्तिशाली मान्छे को आयो, यो सबै कसले गरेको होला भन्दा विक्कीले चाहिँ रामले गरेको हो भन्दै थिए। तर शक्तिले चाहिँ रामले त होइन होला, त्यसले चम्पालाई उठाएर के पाउँछ र, रामले यो सबै गर्दैन भनेर उनले चाहिँ त्यसो भन्छन्। तर विक्कीले भने अह कुनै पनि हालतमा म मान्दै मान्दिनँ, त्यही रामले नै यो सबै गरेको, पहिला मुनालाई अनि दुर्गा आमालाई गरेर अपहरण गर्यो, अब अहिले फेरि सानी आमालाई पनि त्यसैले अपहरण गरेको, त्यतिखेर मैले मारिदिउँ भनेको बेलामा मारिदिएको भए यो सब हुँदै हुन्थेन नि भन्दाखेरि त शक्तिले चुप्लाक नालायक त मेरो छोरा होस् कि त्यो रामेको मान्छे होस्, मेरै अगाडि बसेर त्यसको बढाइ गर्छस् भनेर कराउँछ। अब हामी सबैजना भएर चम्पालाई खोज्नतिर लाग्नुपर्छ भनेर शक्तिले भन्छन्। अनि त्यसपछि अब हामी त्यो रामे भएको ठाउँमा गएर पहिला बुझौँ, यदि चम्पालाई केही भएको रहेछ भने त म त बाँच्न सक्दिनँ भनेर आफ्ना सेनामेनाहरू सबै बोकेर रामको घरतिर जान्छन्। चम्पाले सबै वास्तविकताहरू थाहा पाइन्, तर अहिले चम्पा गायब छिन्। अनि यो महाकाली जस्तो बनेर आउने के रामकै षड्यन्त्र हो त? हुन त रामले मैले जे गरौँला गरौँला, मैले यसलाई नियन्त्रणमा लिन्छु भनेका थिए, त्यही भएर रामले नै यो सबै गरेका हुन्। तर के त अब चम्पाले थाहा पाएको कुरो चम्पासँग मात्रै सीमित रहला त, या फेरि कुनै न कुनै तरिकाले उनले शक्तिसम्म पुर्याउलिन् त? के लाग्छ तपाईँलाई, अब चम्पाले रामको खेल बिगार्छिन् कि बिगार्दिनन् होला त? जे जे भयो नि अब खेल अन्तिम अवस्थामा आइसकेको छ, रामकै जित हुनुपर्छ। अनि शक्ति र शक्तिका गुन्डाहरूलाई जेल पठाएर राम सकुशल गाउँ फर्किनुपर्छ, आफ्नो घर परिवार गाउँलेहरू सबैलाई सुरक्षित ल्याउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्नुहोस् है।